यो गीतको अर्थ तपाईँले सोचेभन्दा गहिरो छ।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया।
यसमा कसैलाई कति माया गर्छु भनेर भन्न सकिने सबैभन्दा सुन्दर जवाफ छ, तर त्योभन्दा सुन्दर छ त्यसलाई भन्ने तरिका। यसलाई गीतकार तथा सङ्गीतकार गोपाल योन्जन यसपछिको लाइनमा प्रेमको कथाको प्रसङ्ग ल्याउँछ। मानिसहरूले अमर प्रेम भनेर बनाएका वा सुनेका पुराना कथाहरू धेरै छन्। मुना र मदनको प्रेम वा रोमियो जुलियटको वा लैला मजनुको वा यस्तो पो प्रेम भनेर उदाहरण दिँदै गरिएका जुनसुकै कथा, ती कथा मानिसले नबिर्सिएका कथा हुन्। त्यसैलाई सन्दर्भ बनाएर गोपाल योन्जन लेख्छन्, म तिमीलाई यति चोखो अर्थात् यति पवित्र माया दिनेछु कि मानिसहरूले त्यसलाई देखेर सबै प्रेमका पुराना कथाहरू बिर्सिनेछन्।
बिर्सने छन् साराले।
पुराना प्रेमका कथा।
झट्ट सुन्दा असाध्यै सरल र सुनिरहेको जस्तो कुरा लागे पनि यी दुई लाइन काव्य संरचनाको हिसाबले एकदमै नयाँ छ। सामान्यतया गीतहरूमा कसैलाई कति माया गर्छु भन्न कुनै बिम्बको प्रयोग गरिन्छ। हाम्रो माया कुनै कथा जस्तो हो भनिन्छ। त्यसो नगरी योन्जनले भने यहाँ नयाँ काव्य संसारै निर्माण गरेका छन्। उनले यहाँ आफूले दिने प्रेमलाई केहीसँग तुलना नगरी नयाँ कथा निर्माण गर्ने भनेका छन्। अर्थात् उनले हाम्रो कथा यस्तो बन्नेछ भनेर गरेको बाचा नै यो गीतको बिम्ब बनेको छ।
यति चोखो यति मिठो
दिउँला तिमीलाई माया।
बिर्सने छन् साराले।
पुराना प्रेमका कथा।
मलाई साहित्यमा यसरी नयाँ अभिव्यक्तिको बाटो खोल्ने लेखन सुन्दर लाग्छ। तपाईँलाई मनपर्ने प्रेम गीत कुन हुन् कमेन्ट गर्नुहोला अनि यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई फरवर्ड गर्नुहोला, किनकि।